म काठमाडौँको सुन्धारा क्षेत्रमा छु र मेरो ठिक अगाडि सैनिक मुख्यालय भद्रकाली रहेको छ। यहाँभित्र नेपालको नयाँ राजनीतिक मार्गचित्रबारे छलफल गरिँदैछ। प्रधान सेनापति अशोक राज सिग्देलले नेपाली सेनाको मुख्यालयमा बसेर जेनजी पुस्ताका आन्दोलनकारीसँग संवादहरू बढाएका विवरणहरू आएका छन्। सैनिक मुख्यालय र यहाँ भइरहेका गतिविधिले देशको ध्यान खिचिरहेको छ र यसको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि चर्चा भइरहेको छ। कतिपय प्रदर्शनकारीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिन अनुरोध गरेका खबरहरू आइरहेका छन्। जेनजी पुस्तामाझ लोकप्रिय काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि आफ्नो समर्थन कार्कीलाई रहेको बताएका छन्। भ्रष्टाचारको अन्त्य र नयाँ पुस्तामा सत्ता हस्तान्तरण सहितका माग अघि सारेका जेनजी पुस्ताका आन्दोलनकारी वार्तासँगै सम्भावित समाधानका लागि साझा रणनीति तय गर्ने प्रयास पनि गरिरहेका छन्। यो भिडमा कैयौँ रमितेहरू छन्, केही जेनजी पुस्ताका आन्दोलनकारीहरू पनि छन्। भिडभन्दा अगाडि नेपाली सेनाले ब्यारिकेड खडा गरेको छ र त्यहाँभन्दा उता कसैलाई जान दिइएको छैन। र यहाँ उपस्थित जेनजी पुस्ताका आन्दोलनकारी र रमितेहरू पनि भावी सरकारको नेतृत्व कसले गर्नुपर्छ भन्ने विषयलाई लिएर विभाजित देखिन्छन्।